साथीहरू, श्रम संस्कृति पार्कको यो दृश्य हेर्नु है, भल बाढी आएर यस्तो डेन्जर भइरहेछ। पर मितेरी पुलको मुनि यहाँ हेर्नु होला, एकदमै डेन्जर भइरहेछ होइन। अब आज श्रम चाहिँ यहाँभन्दा माथि भइरहेछ, तर भल चाहिँ यस्तो आइरहेछ हेर्नु है। उहाँ पारी चाहिँ छेकेको छ, त्यसैले गर्दा मात्रै हो, नत्र यो यहाँबाट उतै पसिसक्थ्यो, यो क्षति निकै हुन्थ्यो होला। आज एकदमै भारी बर्सात चलिरहेछ, एकदमै भारी बर्सातले गर्दाखेरि माथि चाहिँ म पुग्न सकेको छुइनँ, भर्खरै आइपुगेको। कस्तो हुँदैछ त्यहाँ माथि होइन, तपाईँलाई म नजिकैतिर लगेर देखाउँछु। श्रम भएको ठाउँमा चाहिँ म जाँदैछु, एकछिनमा पुग्छु। यो एसएनएस गार्डन भालो बर्सातले गर्दाखेरि हेर्नु जतै ततै पानी, भल बाढी। ओ हाम्रो एसडिबी रोज गार्डन यहाँ हेर्नु त, भल आज भल बाढी गडङ र गुडुङ गर्दैछ, पुरै खतरा छ। यो मितेरी पुल बनिसकेको छैन, त्यसले गर्दाखेरि ओपनिङ भइसकेको छैन होला यो। ल हेर्नु त यहाँनिर डेन्जर। यताबाट हाम्रो फेरि तल झाँक्री दह यहाँ तयार पारिएको छ। अस्ति भर्खरै हाम्रो मेयर साहबले ओपनिङ गर्नुभएको, समुद्घाटन तथा हस्तान्तरण पनि भइसकेको छ उहाँ। हेर्नु होला, यो पालिकालाई हस्तान्तरण गरिएको। हाम्रो झाँक्री चाहिँ यहाँ हुनुहुन्छ यसरी। झाँक्री हेर्नु होला यहाँनिर। आज विशेष गरिकन बाढी चाहिँ ठुलो छ है बाढी। यहाँनिर झाँक्री दह स्वतन्त्र दिदी बहिनीहरूको श्रमदान र संसारभरिका दाताहरूको आर्थिक सहयोगबाट निर्मित छ। र यहाँनिर यसरी चाहिँ पुरै यहाँ नाम नामेसीहरू चाहिँ सिलसिलेवारहरू समेटिएको छ। आज धरानमा पनि ठुलो पानी परेको छ होइन। पानी परेको कारणले गर्दाखेरि चाहिँ एकदमै तनाव तनाव स्थिति छ। हेर्नु होला कहाँ कहाँदेखिको खोला मिलेर आइरहेछ यो। डेन्जर छ, त्यति सजिलो छैन हेर्नु है। अब माथि श्रमदान भइरहेको ठाउँमा म जाँदैछु साथीहरू, पुरा भिडियो हेर्नु होला। यो आज झरी बर्बाद गर्यो नि, यत्रो यत्रो खोला जहिले आउँछ कि के हो यहाँनिर?
खै महिनै पछि आउँदैछ।
महिना बेसी आउँदैछ।
असार, साउन, भदौ, असोजमा पनि आयो, 4 महिना।
यो पल्ट यो महिना चाहिँ धेरै आएर बगिरहेछ होला है।
यो महिना भन्दा पनि असोजमा चाहिँ हो। यो महिना त यही महिना हो, आज मात्रै हो ठुलो।
जनधनको क्षति भएको थाहा छैन नि यहाँबाट?
आज त छैन।
छैन।
असोजमा चाहिँ पारिपट्टि चिल्ड्रेन पार्क अलिकति क्षति गरेको थियो। अहिले मजबुत तरिकाले प्रोटेक्सन वालहरू, ग्याबिन वालहरू लाउनु भएको छ।
यो होइन त यो।
पारिपट्टि
अनि यतापट्टि यो
क्षति गर्दैन।
पनि लगाइयो पछिल्लो पल्ट होइन।
अझै अब भोलिसम्म नै पर्ने कुरो छ। पानी चाहिँ हेरौँ अब
मलाई लाग्छ यो रिटर्निङ वाल नलगाएको थियो भने यो फेरि उता पसेर लान्थ्यो, कन्फर्मै हो।
लान्थ्यो, फेरि लान्थ्यो, यो लान्थ्यो, यहाँ माथिको पनि लान्थ्यो, सबै यता पस्थ्यो।
त्यही त, यो डेन्जरै छ क्या यो।
यसपालि नगरेको भएपछि।
धेरै खोल्साहरू मिलेर आउँछ कि, त्यही भएर। यो चाहिँ तिन चुलाको प्रतीक बनाएको जस्तो भान हुन्छ। यो मुदुमी रीतिरिवाजमा आउने कुरा हो साथीहरू।
पानी बढ्दैछ नि त अहिले, होइन? हाम्रो प्रशासनको बिहानै
पुरै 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 चाहिँ यहाँनिर हेर्नु होला दर्शक महानुभावहरू, ठुलोभन्दा ठुलो खोला उर्लिरहेछ। अनि ढुङ्गा निकाल्ने काम भइरहेछ यहाँनिर। जोखिम मोलेर अलि सेफ रहनुपर्छ भन्छु म चाहिँ। यसरी पुरै चाहिँ जालीमा ढुङ्गा भरेर चाहिँ पानीलाई छेक्ने काम हुँदैछ, नभए तल रहेको पार्कहरूलाई क्षति पार्न सक्ने सम्भावना धेरै छ। यसरी झरी पानीको पनि प्रवाह नगरिकन यहाँनिर लगातार श्रमदान भइरहेछ।
काम भनेको रोकिएको छैन है, काम बिल्कुल रोकिएको छैन। काम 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 भन्ने चिज कहिले रोकिएको हुन्न।
म पाहाडतिर गएको थिएँ दाइ।
दर्शक महानुभावहरू, यति बेलासम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यदि यो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै अर्को समयमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्। दर्शक महानुभावहरू, यसरी धमाधम काम भइरहेछ। भारी बर्षातको बावजुद पनि यहाँनिर चाहिँ अब तल रहेको श्रम संस्कृति पार्कको विभिन्न क्षेत्रहरूलाई असर पार्ने भएको हुनाले यहाँनिर चाहिँ अहिले यो ग्याबेन जालीलाई ढुङ्गा हालेर भर्ने काम भइरहेको छ। यहाँनिर दुई लेयर बस्छ भन्दै हुनुहुन्छ, यतापट्टि पनि अर्को लेयर बस्छ अरे, यहाँ एउटा एक लेयर बसिसक्यो, यहाँ पनि अर्को लेयर बस्छ भन्ने कुरो छ। यसलाई सम्भवतः तल यो छाता उयो होला जस्तो लागिरहेछ मलाई। Safety, safety, safety.